पहिला त त्यहाँ अब त्यत्रो अब पैसा तिर्नुपर्ने हुन्थ्यो होइन, घन्टाको 25-25 रुपियाँ तिर्नु पर्थ्यो, अहिले त तिर्नु पर्दैन, जो सुरक्षित पनि छ।
पैसा तिर्नु पर्दैन? ए भने अहिले त सुरक्षा कस्तो लाग्यो त यो सेवा सुविधा?
होइन, बालेन सरले यो धेरै राम्रो काम गरिदिनु भएको छ हाम्रो लागि होइन। पहिला पहिला चाहिँ हामी अब यो बाइक ल्याएर कहाँ राख्ने भन्ने हुन्थ्यो होइन, अब एउटा व्यवस्थित पार्किङ थिएन, टेन्सन हुन्थ्यो, बाइक हराउला कि भन्ने तनाव हुन्थ्यो होइन।
टेन्सन खोज्दै बस्ने,
कहिलेकाहीँ ऐनाहरूमा चिरा हुन्थ्यो होइन बाइकको। अहिले चाहिँ भनेको एकदम सेवा सुविधा राम्रो छ होइन।
के सधैँ राख्नुहुन्छ?
हजुर, म प्रायः यहाँ न्यु रोडमा आउने काम छ मेरो होइन, न्यु रोडमा आउँदा म सधैँ राख्छु।
ए कति बजी के भन्नुहुन्छ त यो महानगरलाई, के भन्नुहुन्छ?
बालेन दाई जिन्दाबाद।
बालेनले गरेको कामहरू कस्तो लाग्छ? यस्तो तपाईँको नि 3 घन्टा भयो,
एकदम दामी।
हजुर, पैसा त जोगियो नि होइन, पार्किङ बाहिरतिर राखे भए अब केही न 100-150 रुपियाँ जान्थ्यो होइन, अब यहाँ फ्रीमा पार्किङ
कति पैसा जोगियो त? के भन्नुहुन्छ त यो सेवा सुविधालाई, के भन्नुहुन्छ?
यो त अब हामी सर्वसाधारणको लागि एकदम राम्रो हो होइन। जो अब पार्किङ अहिले तिर्दाखेरि अब 150-200 रुपियाँ पनि जो सेभिङ भयो नि होइन।
अस्तव्यस्त सडक,
सल्लाह सुझाव गरेको राम्रै गरिरहेको छ, यस्तै कन्टिन्यू गर्नु भन्छ। अब
बाहिर पार्किङ अब राख्दाखेरि पैसा तिर्नु पर्यो, जामहरू यताउति भिडभाड,
न जाम भयो त्यो ठिकै हो, बाहिर हटाएको त कन्जस्टेड त्यहाँ मान्छे निकाल्दाखेरि बाइकहरू हुन्छ जस्तो।
ए जे होस् खुसी नै हुनुहुन्छ।
ए राम्रो, धेरै सजिलो भएको छ नि त यहाँ राखेर गयो, अब राखेर गए पुग्यो, पैसा तिर्नु पर्दैन। अब कति घन्टा भयो भने नि अब सोचिराख्नु पर्दैन।
ठुलो छ है यो अब एरिया होइन, यहाँ निःशुल्क पार्किङ छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? पैसा पनि लागेन होइन,
त्यसरी यहाँ महानगर सरहरूले पनि यसो हेरिदिनु हुँदो रहेछ, सिसिटिभी पनि रहेछ, भिडभाड हुँदैन। त्यसरी त्यहाँ अब न्यु रोड अहिले चिल्लो सफा छ, राम्रो छ।
के भन्नुहुन्छ त यो महानगरको टिमलाई?
एकदम धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्नुहुन्छ?
बालेन अब युथ अब त्यही त नि, ऱ्यापर युथ सबै होइन, अब राम्रो गरेको छ जे होस्। अब सबैजना यस्तै युथ आउनु पऱ्यो, त्यस पछाडि नेपाललाई अब यस्तै राम्रो बनाउँदै जानु पऱ्यो।
ए उहाँ जस्तो अरू मान्छेहरू आयो भने देश बन्छ, काठमाडौँ बन्दैछ।
बन्छ बन्छ। अब मै अब बाहिर जान लागेको छु, अब नेपालमा अब त्यस्तै राजनीतिमा राम्रो राम्रो आयो भने त हामी किन युवा बाहिर जानु पऱ्यो। अब हामी अब ब्याचलर पढेको स्टुडेन्टहरूलाई यसो काम साम पनि दिनु पऱ्यो।
बालेनको
जसले राम्रो काम गर्छ उसको चर्चा चल्नै पर्छ होइन।
उहाँले गरेको कामहरू कस्तो लाग्छ त?
हामी उहाँले गरेको काम धेरै राम्रो लाग्छ होइन, म उहाँको सपोर्टर पनि हो होइन। हामी जस्ता युवाहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नु पनि पर्छ होइन। बालेन सर जस्तो मान्छे महानगर होइन, अहिले गुनासो त्यस्तो केही छैन होइन।
केही छ गुनासो?
अब व्यवस्थित हुँदै गएको छ, हरेक कुरा व्यवस्थित हुँदै जाओस् होइन, यस्तै राम्रो राम्रो काठमाडौँमा हुँदै जाओस्।
ठिक छ दाइ, यस्तै गरिरहनु भन्छु बालेन दाइलाई म।
यस्तै गरिराख्नु, खुट्टा तान्छ नि त।
ए तान्ने त भइहाल्छ नि होइन।
नेपाल भने अब खुट्टा तान्नलाई हो, यहाँ पार्टी भने अब त्यही हो, जो राम्रो गर्छ उसको पछाडि लाग्छन्। बालेन सरकारले एकदम राम्रो गरेपछि बालेनको खुट्टा तान्ने स्वाभाविक हो। अब हामी सम्पूर्ण जनताहरू बालेनको पक्षमा छौँ, त्यही हो। खुट्टा तान्ने त नेपालमा चलनै हो होइन।
नमस्ते,
नमस्ते,
के नाम पर्यो?
मेरो समीर लामा।
यो यहाँ धरहराको यो मुनि पार्किङ गर्न आउनुभयो होइन, कतिखेर पार्किङ गर्नुभयो?
हजुर हजुर, लगभग 2 घन्टा भयो।
2 घन्टा भयो। अहिले चाहिँ जान लाग्नुभयो।
हजुर, जान लागेको।
के सधैँ आउनुहुन्छ कि के हो?
सधैँ त होइन, कहिलेकाहीँ काम परेको बेला यसो।
कस्तो लाग्छ यो सेवा सुविधा यो महानगरले गरिदिनु भएको बालेनको टिमले होइन?
ठिकै छ। अब पहिला त त्यहाँ अब त्यत्रो अब पैसा तिर्नुपर्ने हुन्थ्यो होइन, घन्टाको 25-25 रुपियाँ तिर्नु पर्थ्यो, अहिले त तिर्नु पर्दैन, जो सुरक्षित पनि छ।
पैसा तिर्नु पर्दैन? ए भने अहिले त सुरक्षित छ होइन, अनि पैसा पनि लागेन होइन,
त्यसरी यहाँ महानगर सरहरूले पनि यसो हेरिदिनु हुँदो रहेछ, सिसिटिभी पनि रहेछ, राम्रो छ जे होस्।
पैसा पनि सेभ भयो होइन, सबै कुरा राम्रो छ होइन।
पैसा पनि सेभ भयो,
उता अब जाँदाखेरि भिडभाड हुँदैन होइन।
भिडभाड हुँदैन। त्यसरी त्यहाँ अब न्यु रोड अहिले चिल्लो सफा छ, राम्रो छ।
के भन्नुहुन्छ त यो महानगरको टिमलाई?
एकदम धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्नुहुन्छ? बालेनले गरेको कामहरू कस्तो लाग्छ?
बालेन अब युथ अब त्यही त नि, ऱ्यापर युथ सबै होइन, अब राम्रो गरेको छ जे होस्। अब सबैजना यस्तै युथ आउनु पऱ्यो, त्यस पछाडि नेपाललाई अब यस्तै राम्रो बनाउँदै जानु पऱ्यो।
ए उहाँ जस्तो अरू मान्छेहरू आयो भने देश बन्छ, काठमाडौँ बन्दैछ।
बन्छ बन्छ। अब मै अब बाहिर जान लागेको छु, अब नेपालमा अब त्यस्तै राजनीतिमा राम्रो राम्रो आयो भने त हामी किन युवा बाहिर जानु पऱ्यो र।
उहाँले गरेको कामहरू तपाईँलाई चित्त बुझ्छ?
चित्त बुझ्छ, चित्त बुझ्छ,
अरू के छ गुनासो, के भन्नुहुन्छ?
केही पनि छैन, त्यही हो। अब हामी अब ब्याचलर पढेको स्टुडेन्टहरूलाई यसो काम साम पनि दिनु पऱ्यो होइन। अब यहाँ महानगरले लिन मात्र के अरे त्यो लेख्न मात्र आउँछ घरमा, त्यो के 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 छ भनेर यसो काम पनि दिनु पऱ्यो यसो, त्यही हो।
यति भन्नुहुन्छ?
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्ते हजुर, यो के पार्किङ गरेर घर जान लाग्नुभयो?
नमस्कार। हजुर, म पार्किङ गरेर घर जानु लाग्यो।
यो कस्तो लाग्यो त यो सेवा सुविधा?
होइन, बालेन सरले यो धेरै राम्रो काम गरिदिनु भएको छ हाम्रो लागि होइन। पहिला पहिला चाहिँ हामी अब यो बाइक ल्याएर कहाँ राख्ने भन्ने हुन्थ्यो होइन, अब एउटा व्यवस्थित पार्किङ थिएन, टेन्सन हुन्थ्यो, बाइक हराउला कि भन्ने तनाव हुन्थ्यो होइन।
टेन्सन खोज्दै बस्ने।
कहिलेकाहीँ ऐनाहरू भाँचिरहेको हुन्थ्यो होइन बाइकको। अहिले चाहिँ भनेको एकदम सेवा सुविधा राम्रो छ होइन।
के सधैँ राख्नुहुन्छ?
हजुर, म प्रायः यहाँ न्यु रोडमा आउने काम छ मेरो होइन, न्यु रोडमा आउँदा म सधैँ राख्छु।
ए कति बजे राख्नुहुन्छ
मैले लगभग भनेको अहिले कति बजे, म 4 बजीतिर राख्छु
बिहान? के अरे
होइन, बेलुका 4 बजे लगभग 1-2 घन्टा मेरो बाइक यहाँ रहन्छ।
ए भनेपछि यतिको 2 घन्टाको पैसा जोगिन्छ।
हजुर, सेफ पनि भयो होइन, सुरक्षित पनि भयो, आनन्द आयो, लग्यो, टक्क आफ्नो ठाउँमा हुन्छ होइन एकदम।
के भन्नुहुन्छ त यो महानगरको टिमलाई यो सेवा सुविधा निःशुल्क?
होइन, म महानगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। महानगरले यस्तै यस्तै कामहरू गर्दै जाउन् राम्रो राम्रो होइन। अहिले बालेन सरको राम्रै चर्चा चलिरहेछ होइन, जसले राम्रो काम गर्छ उसको चर्चा चल्नै पर्छ होइन।
बालेनको उहाँले गरेका कामहरू कस्तो लाग्छ त?
हामी उहाँले गरेको काम धेरै राम्रो लाग्छ होइन, म उहाँको सपोर्टर पनि हो होइन। हामी जस्ता युवाहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नु पनि पर्छ होइन। बालेन सर जस्तो मान्छे महानगर होइन, अहिले गुनासो त्यस्तो केही छैन होइन।
केही छ गुनासो?
अब व्यवस्थित हुँदै गएको छ, हरेक कुरा व्यवस्थित हुँदै जाओस् होइन, यस्तै राम्रो राम्रो काठमाडौँमा हुँदै जाओस्, त्यही भन्न चाहन्छु म।
ल अरू के छ सल्लाह सुझाव?
सल्लाह सुझाव अब यहाँ चाहिँ अब लाइटिङको व्यवस्था भए अलि राम्रो हुन्थ्यो होइन।
पार्किङको?
हजुर, होइन लाइटिङ हजुर, लाइटिङको चाहिँ अलिक अब हुँदैछ, बिस्तारै होला होइन।
ए लाइटिङ उता भित्रभित्र अन्धारो अन्धारो छ।
हजुर, भित्र चाहिँ अलिक अँध्यारो नै छ, बिस्तारै लाइटिङको पनि व्यवस्था होला।
ए यहीँ गुनासो गर्नुहुन्छ।
हजुर हजुर, हस् धन्यवाद।
ए हस् धन्यवाद। नमस्ते हजुर, यो पार्किङ गरेर अब जान लाग्नुभयो घर, कति घन्टा राख्नुभयो?
नमस्ते नमस्ते दाई। हजुर हजुर। मैले लगभग बिहान 10 बजीदेखि अहिलेसम्म सधैँ।
ए सधैँ राख्नुहुन्छ। कस्तो लाग्छ त यो सेवा सुविधा?
एकदम ठिक, एकदम बबाल।
यो अब जस्तै कति 6-8 घन्टा कति भयो होइन, यतिको पैसा जोगियो, के भन्नुहुन्छ त यो महानगरलाई, के भन्नुहुन्छ?
हजुर एकदम एकदम। बालेन दाई जिन्दाबाद।
बालेनले गरेको कामहरू कस्तो लाग्छ? यस्तो
एकदम दामी, एकदम पर्फेक्ट, धेरै राम्रो छ।
धेरै राम्रो लाग्छ। अब बाहिर हुँदाखेरि यो पार्किङ भिडभाड पैसा लाग्ने होइन, यो सेफ्टीहरू भयो यहाँनिर।
बाहिर हुँदाखेरि गाह्रो हुन्थ्यो होइन, अहिले सजिलो छ।
के छ त अरू गुनासोहरू केही छ?
ठिक छ दाइ, यस्तै गरिरहनु भन्छु बालेन दाइलाई म।
यस्तै गरिराख्नु।
हजुर।
खुट्टा तान्छ नि त,
ए तान्ने त भइहाल्छ नि होइन,
तान्नेलाई तान्दै गरोस्, केही गर्न सक्दैन।
तान्नेले तान्दै गऱ्यो तर फरक पर्दैन होइन, राम्रो गरेपछि जसले पनि सपोर्ट गरिहाल्छ, त्यही हो।
ए यति भन्नुहुन्छ।
हस्
सल्लाह सुझाव केही छ?
छैन, जस राम्रो राम्रो भइरहेछ काम, खुसी छौँ हामी।
ए राम्रो गर्दै हुनुहुन्छ।
हजुर, अच्छा हस् त, thank you.
ए यति भन्नुहुन्छ है। ए हस् धन्यवाद। दाइ नमस्ते, अहिले के पार्किङ गरेर घर जान लाग्नुभयो?
नमस्ते। घरै जान लागिरहेको अहिले म झन्डै झन्डै 3 घन्टा जति भयो, 3 घन्टा भयो।
कतिखेर राख्नुभयो पार्किङ? 3 घन्टा भयो। ए तपाईँको नि 3 घन्टा भयो, कति पैसा जोगियो त?
हजुर, पैसा त जोगियो नि होइन, पार्किङ बाहिरतिर राखेको भए अब केही न 100-150 रुपियाँ जान्थ्यो होइन, अब यहाँ फ्रीमा पार्किङ निःशुल्क।
के भन्नुहुन्छ त यो सेवा सुविधालाई, के भन्नुहुन्छ?
यो त अब हामी सर्वसाधारणको लागि एकदम राम्रो हो होइन। जो अब पार्किङ अहिले तिर्दाखेरि अब 150-200 रुपियाँ पनि जो सेभिङ भयो नि होइन, होइन हो।
अस्तव्यस्त सडक होइन, जाम,
अब कहाँ फेरि कहाँ पार्किङ कहाँ त्यो हो त्यो थियो।
कहाँ खोज्दै बस्ने,
अहिले जे होस् बालेन आइसकेपछि एकदम हामीलाई सहज भएको छ।
उहाँले गरेका कामहरू के कस्तो लाग्छ त?
उहाँले गरेका काम एउटा जनमुखी छन्, जनताको जनहितसँग प्रत्यक्ष जोडिएका काम छन्, त्यही भएर म त खुसी छु, सर्वसाधारण जनताहरू पनि एकदम खुसी छन् जस्तो लाग्छ मलाई।
गुनासो केही छ, सल्लाह सुझाव?
छैन छैन, त्यस्तो गुनासो छैन।
नेताहरूले खुट्टा तान्छन् नि, नेताहरूले खुट्टा तान्छन्,
अब यो नेपाल भने अब खुट्टा तान्नलाई हो, यहाँ पार्टी भने अब त्यही हो, जो राम्रो गर्छ उसको पछाडि लाग्छन्। बालेन सरकारले एकदम राम्रो गरेपछि बालेनको खुट्टा तान्ने स्वाभाविक हो। अब हामी सम्पूर्ण जनताहरू बालेनको पक्षमा छौँ, त्यही हो। खुट्टा तान्ने त नेपालमा चलनै हो होइन, त्यो हो।
यति भन्नुहुन्छ।
हजुर, यही नै एकदम।
हस् धन्यवाद। नमस्ते,
नमस्ते नमस्ते।
यो यहाँ पार्किङ गरेर जान लाग्नु भयो, कस्तो लाग्यो, कस्तो लाग्छ यो पार्किङ?
हजुर, यो पार्किङ त धेरै सजिलो नि त, पैसा अब अर्को ठाउँमा घन्टाको 25 रुपियाँ तिर्नुपर्छ, यहाँ फ्रीमा जति घन्टा राख्यो भने केही फरक पर्दैन।
ए कति घन्टा राख्नुभयो, कतिखेर राख्नुभयो?
ए हामीले 1-1.5 घन्टा राख्यो होला, पैसा जोग्यो, सजिलो।
ए पैसा जोगियो होइन। अब यो सेवा सुविधाको बारेमा के भन्नुहुन्छ त यो महानगरलाई?
अब यस्तो त ठाउँ ठाउँमा यस्तै सेवा गर्नु पऱ्यो। अब यहाँ मात्र होइन, अब अरू एरियामा पनि अब हुन्छ नि, अब कन्जस्टेड एरियामा पनि पार्किङ खोजिराख्नु पर्दैन। त्यस्तो भयो भने अब तपाईँको फ्री पार्किङ सबैले यस्तै राख्छ।
मेयर बालेनले गरेको कामहरू कस्तो लाग्छ अलिकति?
त्यो राम्रै गरेर अहिलेसम्म त राम्रै गरिरहेको छ सबै ठाउँमा।
के छ गुनासोहरू केही छ?
गुनासो त अहिलेसम्म त केही छैन, अब आफू परेको छैन। अब सल्लाह सुझाव गरेको राम्रै गरिरहेको छ, यस्तै कन्टिन्यू गर्नु भन्छ।
सल्लाह सुझाव चाहिँ?
अब
बाहिर पार्किङ अब राख्दाखेरि पैसा तिर्नु पर्यो, जामहरू यताउति भिडभाड।
न जाम भयो त्यो ठिकै हो, बाहिर हटाएको त कन्जस्टेड, त्यहाँ मान्छे निकाल्दाखेरि बाइकहरू हुन्छ जस्तो
जे होस् खुसी नै हुनुहुन्छ।
ए राम्रो, धेरै सजिलो भएको छ नि त यहाँ राखेर गयो, अब राखेर गयो फ्री हो, पैसा तिर्नु पर्दैन। अब कति घन्टा भयो भने नि अब सोचिराख्नु पर्दैन नि त, अब यति घन्टा भएछ भनेर।
पैसाको मतलब भएन होइन, यति भन्नुहुन्छ।
हजुर, हस् हस्, thank you.
हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन यो धरहराको यो जुन तल छ होइन, अन्डरग्राउन्डमा यो पार्किङ होइन एकदम अब राम्रो छ होइन, जनताहरूको प्रतिक्रिया भनेर हामी सोध्न आएका थियौँ होइन, एकदम राम्रो भन्नुभयो है। तपाईँहरूलाई के कसो लाग्छ है? यो अब यस्तो ठुलो छ है यो अब एरिया होइन, यहाँ निःशुल्क पार्किङ छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? धेरैजनाको अब यो चासो गुनासोको विषय भएकाले एकदम राम्रो भन्नुहुन्छ होइन। पक्कै पनि उहाँले गरेको कामहरू लगभग धेरै नै सबै राम्रो छ होइन भनेर जनताहरूले सलुट गर्छन् होइन। तपाईँहरूलाई कस्तो लाग्छ यसो प्रतिक्रिया दिनु होला होइन। हस्, धन्यवाद है, नमस्ते। दर्शकबिन यो अब यहाँको जनताहरूको गुनासो पक्कै तपाईँहरूले सुन्नुभयो होला होइन, कस्तो लाग्छ के कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्नु नबिर्स्नु होला, जस्ताको तस्तै प्रतिक्रिया राख्नु होला सभ्य शब्दमा होइन। तपाईँको गुनासो सल्लाह सुझाव केही छ भने त्यसैमा कमेन्ट गर्नु होला। हस्, धन्यवाद।